म भन्न चाहन्छु, 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि म अब 2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउबाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीत्व फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउबाजीले 18 महिना चलाउनुहुन्छ।
सेगमेन्ट नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 को मङ्सिरसम्म अहिलेकै वर्तमान समीकरण रहिरहने दावी गर्नुभएको छ। काठमाडौँको दरबार मार्गमा आयोजित सभालाई सम्बोधन गर्नुहुँदै उहाँले कुनै पनि भ्रममा नपर्न आग्रह समेत गर्नुभएको छ। 2084 साल मङ्सिरको चुनावसम्म अहिलेकै समीकरण कायम रहन्छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। यस्ता भ्रममा नपर्नुहोस्, आम जनतालाई त्यस्ता भ्रममा पर्न नदिनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्ने भ्रममा नपर्न पनि आग्रह गर्नुहुँदै आफू प्रधानमन्त्री रहने अवधि उल्लेख गर्नुभएको छ। 2083 असारसम्म यो सरकार रहन्छ, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री रहनुहुन्छ, ओलीले भन्नुभयो। तर यो सरकार बन्दै बन्दैन भन्नेहरू अहिले पनि फरवरीको भाका राख्दै गरेको प्रधानमन्त्री ओलीको भनाइरहेको थियो। फरवरीको भाका राख्दैछन्, तर हाम्रो सत्ता समीकरण 2084 सम्म जान्छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। भ्रम छर्नेहरूले भाका सार्दै सरकारको आयुको मिति तोक्ने गरेको पनि उहाँले बताउनुभयो। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि म अब 2083 असारसम्म प्रधानमन्त्री रहन्छु, त्यसपछि मैले शेरबहादुर देउवाजीलाई जिम्मा लगाउँछु, उहाँले भन्नुभएको छ। वर्तमान सरकारले कुनै पनि भ्रष्टाचार र ठगी गर्नेलाई कारबाही गरेर छाड्ने दावी समेत उहाँले गर्नुभएको छ। शुक्रबार काठमाडौँको दरबार मार्गमा आयोजित जनसभालाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले कसैको अनुहार नहेर्ने र गल्ती गर्नेलाई कारबाही गर्ने भन्दै रासोपा लक्षित अभिव्यक्ति समेत दिनुभएको हो। प्रधानमन्त्री ओलीले भन्नुभयो, कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी पनि सह्य हुने छैन। कसैलाई पनि नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्षको होस् अनुहार हेर्दैन, कारबाही गर्छ। साथै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपातिर लक्षित गर्दै भन्नुभयो, यहाँ त उल्टै कति कति सहकारीमा ठगीका प्रमाणहरू आएका छन्। आफै सहकारी ठगी गर्ने अनि अरूलाई गाली गर्ने, उनीले हिन्दी उखान सुनाउँदै भन्नुभयो, उल्टे चोर कोटवालाको डाँटे। उहाँले आफ्नो दल र सरकार शान्तिको पक्षमा रहेको पनि उल्लेख।